बाबु।
घर चाहिँ हर्रबोटामा घर छ तपाईँको?
जनताहरू अर्काको खोपीमा बस्न देखान् मलाई। कोठा जम्मै बेचेर खाएको हजुरबाबुले, जम्मै ठाडो हाटी लागेको चोरमा साला कुत्ताले।
आफ्नै जग्गा जमिन त्यस्तो केही छ कि छैन? अनि तपाईँ खानु चाहिँ खानुहुन्न नि?
मैले त खान्न बाबु, मैले त खान्न, पक्का खा भगवान् सासी बाबु, मैले खान्न।
खानुहुन्न पक्का हो नि?
त्यो चाँडो त्यो जाने मान्छे, त्यो चाँडै मान्छे जान्छ
अनि यसरी 5-5 रुपियाँ उठाएर तपाईँलाई खान पुग्छ त?
होइन। अब कसैले त 100 रुपियाँ पनि दिन्छन्, कसैले त 50 दिएछन्, कसैले 20 रुपियाँ, कसैले 5 रुपियाँ, त्यही त हो नि। मलाई यति ल्याऊ भन्नु, माग्ने मान्छेले यति ल्याऊ भन्नु त मिलेन बाबु।
अनि बेलुका बस्ने कहाँ हो त नि? बिहान बेलुका बस्ने कहाँ हो?
अब यस्तो बाबु, मैले जहाँ भन्दा चाहिँ अब हिँड्दै हिँड्दै अँध्यारो भयो, हिँड्न सकिनँ, आँखा देखिनँ बुढो मान्छेले। लौ न हजुर, अब देखिहाल्नु मेरो यो हालत, मलाई एउटा छेउ दिनु न, यहीँ एउटा डल्लो पर्छु हजुर, म यहीँ मागेर म यहीँ भोलि बिहान उठेर हिँड्छु हजुर भने तँ त सुत सुत भनेर खाना पनि दिन्छन्।
भात खानु हो त?
अहिले खाएँ हजुर, ऊ उहाँ होटलमा ऊ पल्लो छेउमा।
कहाँ खानुभयो? भात नखाऊ भए म खुवाइदिन्छु।
होइन बाबु, खाएँ। माथि गएपछि सिँगडा जिलेबी पुरी पनि दिन्छन् होटलवालाले, पैसा दिँदैनन्। अनि कोही भात खाने होटल भएदेखि भात खान दिन्छन्, भात खानुहोस् बा भन्छन्, भात खायो अनि हिँड्यो बाबु।
तपाईँलाई राज्यले दिएको सामाजिक भत्ता पाउनुभएको छ छैन?
हजुर।
राज्यले दिएको सामाजिक भत्ता पाउनु छ छैन?
पाएन हजुर।
कति वर्ष हुनुभयो?
अब मैले कागजपत्र गरेको छु, मेरो 55 भयो हजुर।
उमेर कति वर्ष भयो? अँ। ए, 55 दिँदैन।
हो अन्त होइन, भएन त नि बाबु, भएन, बिहा भएन बाबु।
बिहा गर्नु भएन?
पहिले छक्का पञ्चाको भइएन, लगा अर्का छोरीतिर आँखा लगाइएन, नलागेपछि सिधा सादा भएपछि त्यस्तै हो बाबु।